जापानमा बस्ने हामीहरूलाई फेरि एउटा दुखद खबर। जापानी येन अमेरिकी डलरको तुलनामा पछिल्लो 5 महिना यताकै कमजोर बनेको समाचार छ, यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। जापानी येन अमेरिकी डलरको तुलनामा 5 महिना यताकै कमजोर बिन्दुमा पुगेको छ। हाल अमेरिकी एक डलर बराबर 157.725 येन बराबर कारोबार भइरहेको छ। जापानको पत्रिका असाही सिन्बुनका अनुसार अमेरिकी फेडरल रिजर्भको कडा नीति र जापानको बैंक बीओजेको सतर्कता बीचको अन्तरले यसलाई प्रभावित गरिरहेको छ। टोकियोको डिसेम्बर महिनाको मुद्रास्फीति डाटाले ब्याजदर वृद्धिको सङ्केत गरे पनि गभर्नर काजुओ उएडाले मजदुरी र अर्थव्यवस्थाको स्थितिलाई पूर्ण रूपमा बुझ्न समय लाग्ने बताएका छन्। अमेरिकी डलर यस महिना येनको तुलनामा 5.4% र वर्षभरि 11.9%ले बढेको छ। जापानमा नयाँ सरकार गठन भएसँगै जापानी येन बलियो बन्ने अनुमान गरिएको थियो, तर त्यसको ठिक उल्टो यति बेला जापानी येनको मूल्य दिनदिनै घटिरहेको अवस्था छ। आजकै तथ्याङ्क कुरा गर्ने हो भने नेपाली 1 लाख यति बेला जापानको 1,15,938 येन हुन आउँछ। नेपालबाट जो जापान आउँदै हुनुहुन्छ र जापानमा फी हाल्दै हुनुहुन्छ उहाँहरूलाई त यो फाइदाको कुरा हो, तर जो जापान बसिरहेका छन् यहाँबाट चाहिँ नेपाल पठाउनु पर्यो भने त्यो चाहिँ गाह्रो कुरा हो। किनभने अब हामीले नेपाल 1 लाख रुपियाँ पठाउनु पर्यो भने यहाँबाट 1,15,938 रुपियाँ नै तिर्नुपर्ने हुन्छ।